सबैलाई नमस्कार नारायण। यहाँहरू सबैजना उपस्थित हुनुभएकै होला। अब हामीहरू क्लासलाई अगाडि बढाउनेतिर लाग्दछौँ। मेरो आवाज गइरहेछ कि छैन?
हजुर गुरु नमस्कार नारायण। हजुर आवाज आइरहेछ, सुनिरहेछौँ हामीले।
नारायण नारायण।
मैले त सुनिरहेको छु।
ल त्यसो भए ठिक छ। अब हामीहरू प्रार्थनातिर लागौँ।
हस्।
वसुदेव सुतं देवं
वसुदेव सुतं देवं
कंसचाणूरमर्दनं
कंसचाणूरमर्दनं
देवकी परमानन्दं
देवकी परमानन्दं
कृष्णं वन्दे जगद्गुरुं।
कृष्णं वन्दे जगद्गुरुं।
अचतुर्वदनो ब्रह्मा
अचतुर्वदनो ब्रह्मा
द्विबाहुरपरो हरि
द्विबाहुरपरो हरि
अभाललोचना शम्भुर्
अभाललोचना शम्भुर्
भगवान् बादरायण।
भगवान् बादरायण।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वर।
गुरुर्देवो महेश्वर।
गुरुः साक्षात् परब्रह्म
गुरुर् साक्षात्
परब्रह्म
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
सबैलाई आजको भागवतको कक्षामा यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। त्यो हामीले अन्य यो क्लास चाहिँ कस्तो भने यो भागवतको हतारमा सिकिने प्रोग्राम पनि होइन यो। यसलाई लामो समय लाग्छ किनकि 18,000 श्लोक भनिएको छ। अब यो 18,000वटा श्लोक भनिए तापनि 18,000 श्लोक यसमा त छैन, अहिले चाहिँ अब कम नै छ। तर कम भए तापनि यसलाई चाहिँ अब एक एक श्लोकहरू पढेर शब्दको अर्थहरू सुनेर बुझेर गर्नको लागि त टाइम लाग्छ। त्यो हुनाले यो कक्षामा चाहिँ हामीले अलिकति धैर्य धारण गरेनौँ, दुई चार दिन यसो पढ्दैमा ठ्याक्क आउँछ भन्ने चाहिँ मानसिकता राख्ने व्यक्तिले चाहिँ यो सिक्न सक्दैनन्। एउटा नीतिको वचन छ, शनै पन्था शनै कन्था शनै पर्वत लङ्घनम शनै विद्या शनै वित्तम एते पञ्च शनै शनै। यी पाँचवटा कुरा चाहिँ बिस्तारै बिस्तारै जानिन्छ रे। शनै पन्था, बाटो हिँड्न लागे बेलामा चाहिँ म दौडेर सिद्ध्याउँछु यो बाटो भन्यो भने त्यो बाटो सिद्ध्याउनु उसलाई गाह्रो पर्छ, चाँडै थाक्छ, हिँड्न सक्दैन। शनै पन्था शनै कन्था, अब हामीले लगाएको लुगाहरू जुन हुन्छ त्यो लुगा पनि ए हत्त नपत्त म लगाइहाल्छु भन्न थाल्यो भने एकातिरको लुगा अर्कातिर अड्किन थाल्छ, त्यही हुनाले त्यो पनि राम्रो हुँदैन। अनि शनै पर्वत लङ्घनम, ठुला ठुला पर्वतहरूलाई नाघ्नु पर्यो भने पनि म दौडेर एकैछिन नाघ्छु भन्यो भने त्यो पनि अलिकति सम्भव हुँदैन। शनै विद्या, विद्या पनि बिस्तारै बिस्तारै पढ्दै जाने हो, थोरै थोरै, एकैचोटि म धेरै याद गर्छु भन्यो भने त्यसले याद गर्नै सक्दैन। शनै विद्या शनै वित्तम, धन पनि बिस्तारै बिस्तारै कमाउने हो, एकैचोटि कमाउन लाग्यो भने सिधै तलतिरै झर्छ। त्यो हुनाले पाँचवटा कुरामा चाहिँ धैर्य धारण गर्नै पर्ने हुन्छ। त सबैले जो जो पनि पढ्दै हुनुहुन्छ उहाँहरू सबै भाग्यमानी हुनुहुन्छ। ठिक छ, अब हामीहरू यताउताको कुरातिर नगइकन सिधा हामी प्रसङ्गतिर जाउँ है त। म अब हजुरहरूलाई हिजो कति नम्बर श्लोकसम्म पुगेको थियो?
12औं श्लोकसम्म गुरु हजुर।
हजुर,
12औं।
12। हामीहरूलाई वृन्दावनमा गुरुजीले पढाउनुहुन्थ्यो, पढाउने बेला सुई सुई पढाउनुहुन्थ्यो। अनि हामी चाहिँ अब बिचरा बुझ्न नसक्ने, अनि हेरे हेरै गर्थ्यौँ। अनि भोलिपल्ट गएर सोद्धा पनि अब दैनिक अभ्यास गरे भए पो थाहा हुनु, अभ्यास गर्न उयो अल्छी। अनि पछाडि के भन्नुहुन्थ्यो भने गुरुजीले, तुम लोग जब पढ़ने बैठा करो तो थोड़ा सा गोबर भी रखा करो और जहाँ पाठ पूरा होगा वहीं गोबर का टीका लगा दिया करो, और दूसरे दिन जब आओगे और हम पूछेंगे उस समय तुमको गोबर के टीके के माध्यम से तुमको तुरंत याद हो जाएगा भन्नुहुन्थ्यो। त्यस्तो चाहिँ स्थिति हामीलाई नहोस् है। ल, हामीहरू 13औं नम्बरको श्लोकमा हामी प्रस्थान गऱ्यौँ है त।
हस्।
म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला। परीक्षिते कथां वक्तुं
परीक्षिते
कथां वक्तुं
सभायां संस्थिते सुके
सभायां
सुधाकुम्भं गृहीत्वैव
सुधाकुम्भं
देवास्तत्र समागमन्।
समागमन्।
देवास्तत्र हामीहरू समागमन हुनुपर्ने, यहाँ अशुद्ध टाइप भएछ, यहाँ अशुद्ध भएछ।
समागमन। समागमनम भएछ।
ल्यापटप पनि अल्छी मान्छे बेला बेला। अब यसको हिजो जसले पढ्नुभयो दुईजनाले मात्रै मलाई पठाउनु भयो श्लोकको उच्चारणहरू गरेर, हैन। त्यसो चाहिँ नगरौँ, हैन, अलि ध्यान दिएरै पढौँ। अहिले केयरलेस गर्दा गर्दै पछि भारी पर्दै जान्छ, श्लोक थपिँदै जान्छ। अनि उच्चारण गर्दा दुईजनाको त्यो उच्चारणको शुद्धतामा चाहिँ अलिक ख्याल गर्नुपर्छ। शब्द नबुझिएको चाहिँ होइन, शब्द बुझिएको छ। यसमा उच्चारण गर्ने बेलामा कस्तो ख्याल गर्नुपर्छ भनेदेखि, जस्तो यो हजुरहरूलाई मैले यता ड्यासबोर्डमा यता अलग्गै देखाएँ मैले, एकचोटि स्क्रिनमा हेर्नुहोला। तीन प्रकारको स हुन्छ। एउटा यो के भयो, एउटा यो स हुन्छ, एउटा यो स भयो, हैन, अर्को यो खालको स हुन्छ। अनि दीर्घ र ह्रस्व त हजुरहरूलाई थाहा छँदैछ। यो अगाडिको जुन स छ यसलाई पातलो स भनिन्छ। यो पातलो स उच्चारण गर्दाखेरि जिब्रोको टुप्पो चाहिँ दाँतमा ठोकिनुपर्छ। जहाँबाट च भनेर हामी भन्छौँ, च भनेर भन्छौँ, त्यहीँबाट स भनेर उच्चारण गरिन्छ। यसलाई इचुयशानाम तालु, यो नै यो अगाडिको चाहिँ दन्त हो, यसलाई चाहिँ दन्तस्थानीय सकार भनेर भनिन्छ। यो चाहिँ दाँतमा ठोकेर ऋतु लसानाम त जहाँबाट उच्चारण हुन्छ यो अगाडिको पातलो स त्यहीँबाट नै उच्चारण हुन्छ। त्यसकारणले गर्दाखेरि जहाँ जहाँ यस्ता शब्द लेख्या हुन्छ, जस्तो परीक्षिते कथाम वक्तुम सभायाम, यसरी बोल्नुपर्ने हुन्छ। सभायाम होइन, सभायाम संस्थिते। यो सु, यो तालव्य सकार छ। तालव्य सकार भएपछि त्यो चाहिँ च जहाँबाट उच्चारण हुन्छ यो स त्यहीँबाट उच्चारण हुन्छ। यो बिचको जुन स छ यो मोटो स भनिन्छ, यो त्यहीँबाट उच्चारण हुन्छ। त्यस्तो उच्चारण गर्ने बेलामा सुके, च जहाँबाट उच्चारण भयो त्यहीँबाट स को उच्चारण गर्नुपर्छ, सुके भन्नु पर्यो। अगाडिको सभायाम संस्थिते संस्थिते सुके यसरी उच्चारण गर्नु पर्यो। अनि अर्को यो स छ, यो चाहिँ के अरे ऋतु रसाणा मूर्धा, यो मूर्धन्य सकार हो। यो मूर्धन्य सकारको उच्चारण गर्दाखेरि ट जहाँबाट उच्चारण हुन्छ यो स पनि त्यहीँबाट उच्चारण हुन्छ। त्यसकारणले गर्दाखेरि हजुरहरूले ख्याल गर्नुहोला, यो स उच्चारण गर्दाखेरि चाहिँ हामीले ट जहाँबाट उच्चारण हुन्छ त्यहीँबाट उच्चारण गर्ने बानी बसाल्नुपर्छ, नभए त्यो दुइटै एउटै नै हुन्छ, गुड र गोबर बराबर नै देखिन्छ। यो कुरा चाहिँ हजुरहरूले यसो उच्चारण गर्ने बेलामा ख्याल गरिदिनुहोस्। अर्को दीर्घलाई दीर्घ भनिदिनु, जस्तो यसमा परीक्षिते कथाम वक्तुम भनेको छ, परिमा रि दीर्घ छ, अंक्षी यो ह्रस्व छ, यो संस्थितेमा स्थितेमा यो स्थिमा इकार ह्रस्व छ। त्यो हुनाले परीक्षिते कथाम वक्तुम भन्नुपर्दा परीक्षिते कथाम वक्तुम यसरी उच्चारण गर्न सिक्नुपर्छ। त्यसो भयो भने अशुद्ध हुँदैन। आफूलाई हाम्रो बानी के परेको हुन्छ भने सजिलो जहाँ भयो त्यहाँ फ्याट्टै टिपिहाल्ने, अनि अप्ठ्यारो भयो भनेदेखि अनि गडबडाइहाल्ने, त्यो खालको बानी गर्नु हुँदैन। उच्चारणको लागि यति कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला है त। ल अब मैले यसको अन्वयतिर गएँ। परीक्षिते कथां वक्तुं सभायां सुखे संस्थिते तत्र देवा सुधा कुम्भं गृहीत्वा एव समागमन। यो हजुरहरूले यो देखिरहनु भएको छ कि छैन? स्क्रिन सेयर भएको छ?
भएको छ।
भएको छ गुरुजी, भएको छ,
ठिकै।
हजुर।
ल त्यो बुझिएन र अप्ठ्यारो पऱ्यो भने भन्नु है, मलाई थाहा हुँदैन फेरि।
भएको छ गुरुजी।
बोर्ड चाहिँ सेयर भयो हजुरको त्यो जुन डकुमेन्ट।
ल मैले भन्दै गएँ है त। परीक्षिते माने राजा परीक्षितलाई कथाम वक्तुम, भागवत कथा वक्तुम माने भन्नको लागि अथवा सुनाउनको लागि, सभायाम सुके संस्थिते सभामा सुखदेव मुनि ले आसन ग्रहण गर्नु भएपछि या बस्नु भएपछि, तत्र त्यहाँ देवाः माने देवतागणहरू सुधा कुम्भम गृहीत्वा अमृतको कलशलाई लिएर एव समागमन लिएर नै पाल्नुभयो। यहाँ एवको अर्थ हो उनीहरू देवताहरू त्यत्तिकै आएनन्, अमृतको कलश लिएर नै उहाँहरूको त्यहाँ आगमन भयो। परीक्षितलाई परीक्षिते माने राजा परीक्षितलाई सप्तमी विभक्ति भइहाल्यो, कथाम यो कर्म भयो, वक्तुम तद्धित प्रत्यय भयो, सभायाम षष्ठी विभक्तिको बहुवचन भयो, सुके सप्तमी, संस्थिते सप्तमी, तत्र अव्यय, देवा बहुवचन, सुधा कुम्भम यो कर्म हो द्वितीय विभक्ति, गृहीत्वा यो पनि तद्धित प्रत्यय भयो, अनि एव अव्यय भयो, समागमन माने समागमन यो क्रिया भयो। तो यहाँ को समागमन भन्दा देवाहा, यो देवाहा समागमन, देवताहरू आउनुभयो, पाल्नुभयो। कुन ठाउँमा भन्दा राजा परीक्षितजीलाई कथा भन्ने बेलामा सुखदेवजी जब आसन ग्रहण गरिसक्नुभयो त्यो बेलामा चाहिँ देवताहरू आउनुभयो। यहाँ चाहिँ अलिकति रस भर्नको लागि के भन्ने गर्दछन् भने राजा परीक्षितजीलाई कथा सुनाउन जब सुखदेवजी उपस्थित हुनुभयो त्यहाँ ठुलो भिडभाड भयो। त्यो भिडभाड भइसकेपछि त्यो भिडभाडको जानकारी देवताहरूलाई पनि भयो। अनि देवताहरूले सोधे देवदूतहरूलाई, यहाँ लेखेको छैन यो प्रसङ्ग चाहिँ आफैले मिलाउनु पर्छ, प्रसङ्ग बिग्रिँदैन। देवताहरूले जब यो कुरा थाहा पाए, थाहा पाइसकेपछि अनि देवताहरूले चाहिँ के को लागि सुनाउन गएको भन्दा परीक्षित राजालाई 7 दिनमा तक्षक नागले डसेर उहाँको मृत्यु हुनेछ, त्यो मृत्यु नहोस् भनेर चाहिँ कथा सुनाउन लाग्यो। भनेपछि देवताहरूले सोचे अहिले त हाम्रो देवदानवको युद्ध पनि भएको छैन, त्यही हुनाले हामी चाहिँ गएर के गरौँ भने अमृत पिएपछि जतिवटा सर्पले टोके पनि केही हुनेवाला छैन, शुकदेवजीलाई स्वर्गमा लिएर आउँला, आनन्दले नन्दनवनमा बसेर कथा सुनाउला, राजा परीक्षितजीलाई अमृत पिलाइदिएपछि उनलाई सर्पले टोकेर मर्दा पनि मर्दैनन्, दुइटैको काम हुन्छ भनेर शुकदेवजीले जब कथा सुनाउन भनेर सुरु गर्ने बेलामा चाहिँ देवताहरू त्यहाँ अमृतको कलशमा लिएर आए। उनीहरू कथा सुन्न त्यहाँ बसेर कथा सुन्न आएका होइनन्, अपितु देवताले शुकदेवजीलाई नै उतै लिएर जानुपर्छ भन्ने भावनालाई लिएर आउनुभयो। यो हजुरले बुझ्नुभयो, यसमा केही अप्ठ्यारो छ? ल, यसलाई अब स्क्रिनसट गर्ने भए गर्नुहोस्, यो ठिक छ, मैले माथि लगेँ है त। अब ल, अब हामी 14औं नम्बरको श्लोकमा लाग्यौँ। म भन्छु, हजुरले भन्नुहोला। सुकम नत्वा वदन् सर्वे
सुखं नत्वा वदन् सर्वे
वदन् सर्वे
स्वकार्य कुशला सुरा
सुखाय
स्वकार्य कुशला सुरा
स्वकार्य कुशलाः सुराः
कुशलासुरा
कथा सुधां प्रयच्छस्व
कथा
कथा सुधां
कथा सुधां
सुधां
प्रयच्छस्व।
प्रयच्छस्व
प्रयच्छस्व
गृहीत्वैव सुधामिमाम्।
गृहीत्वैव सुधामिमाम्।
त्वैव सुधामिमाम्।
अब यसको सन्धि विच्छेद त यही हो, सुकम नत्वा अवदन सर्वे स्वकार्य कुशलाः सुरा कथा सुधाम प्रयच्छस्व गृहीत्वा एव सुधाम इमाम। यो सन्धि विच्छेद भयो। यहाँ तल लेखेको छँदैछ, त्यो हुनाले यो अलग्गै लेखिएको छैन। मैले पछाडि यो हिजो नै तयार गरे हुनाले यसमा पद विच्छेद राखेको छैन, अलि पछाडिको उसमा चाहिँ राखिदिएको छु। अब स्वकार्य कुशला सुरा, यहाँ स्वकार्य कुशला सर्वे सुराः, यो सुरा यसको अर्थ के हो भनेदेखि स्वकार्य माने आफ्नो कार्य साधनमा अथवा आफ्नो स्वार्थमा, कुशलाको अर्थ यहाँ चतुर बाठो, सर्वे सुरा देवताहरू, यो देवताहरूको विशेषण यो हो, देवताहरू चाहिँ आफ्नो कार्य सिद्ध गर्नमा चाहिँ अत्यन्तै बाठो, कसरी चाहिँ आफ्नो काम सिद्ध गर्ने हो त्यो विषयमा चाहिँ उनीहरूलाई सिकाइरहनु परेन, चतुर्याई बढी भरिएको देखिन्छ। त्यो स्वकार्य कुशला सर्वे सुराको अर्थ हुन्छ आफ्नो कार्य साधनमा बाठा चतुर सबै देवगणहरू त्यहाँ आए। यो आफैले अन्दाज लगाउनु पर्दछ, यहाँ लेखिएको छैन तर आफैले नै त्यो भाव बुझ्नु पर्यो। त्यहाँ आए, आएर सुकम नत्वा अवदन, शुकदेवजीलाई नत्वा माने नमस्कार गरेर अवदन माने भने, एव के भने त भने इमाम सुधाम गृहीत्वा कथा सुधाम प्रयच्छस्व। यो अमृतको कलश, इमाम माने यस, सुधाम माने अमृतलाई, गृहीत्वा माने लिएर हामीलाई कथारूपी सुधाम माने अमृत प्रयच्छस्व प्रदान गर्नुहोस्। स्वर्गको अमृतलाई हजुरले लिनुहोस् र आफ्नो यजमान परीक्षितलाई दिनुहोस् र कथा सुधाम कथारूपी अमृतलाई चाहिँ हामीलाई प्रदान गर्नुहोस्। यो श्लोक पनि सजिलो छ, यसको अर्थ यति नै हो। यहाँ हामीले व्याख्या गर्दा बुझ्नुपर्ने कुरा के हो भने देवताहरू त्यहाँ आनन्दले आएर कथा सुनेको भएदेखि त्यहाँ कसैले केही भन्दैनथे। यहाँ चाहिँ के भने अदला बदली गर्ने भावना चाहिँ बढी मात्रामा देखियो। देवताहरूमा चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्न अदला बदली गर्ने भावहरू देवताहरूमा त्यो देखियो। त्यो हुनाले उनीहरूले भने स्वर्गको अमृतलाई तपाईँ लिनुहोस्, र राजा परीक्षितजीलाई पिलाइदिनु, किनकि सुखदेवजीलाई त पिउनु नै छैन, त्यो जसलाई सर्पले टोकेर मर्ने भनेर श्राप मिलेको छ उसैलाई पिलाउने, र कथारूपी अमृत चाहिँ हामीलाई पिलाउनुहोस्, प्रयच्छस्व भने प्रदान गर्नुहोस् भनेर यो भनिएको यो श्लोकको अर्थ हो। यसको पनि स्क्रिनसट राख्दा हुन्छ है त। हजुरहरू कसैले पनि व्हाट्सएप ग्रुपमा र उसमा स्क्रिनसट कसैले गर्नु भएको थिएन कि खोइ? अह, एउटाले पनि हाल्नु भएको छैन त, कति ज्ञानी भएको हाम्रा विद्यार्थीहरू। ल अब हामी अर्को श्लोकमा जाउँ। म बोल्छु, फेरि हजुरहरूले म्युट खोल्नुहोला। एवं विनिमये जाते
एवं
एवं विनिमये जाते
सुधा राज्ञा, यहाँ राज्ञा हुनुपर्ने राजा भएछ फेरि, यो कहिले काहीँ कस्तो यो युनिकोडमा फेरि। सुधा राज्ञा प्रपीयताम
सुधा राज्ञा प्रपीयताम्
प्रपास्यामो वयं सर्वे
प्रपास्यामो वयं सर्वे
श्रीमद्भागवतामृतम्।
श्रीमद्भागवतामृतम्।
यसको सन्धि विच्छेद यहाँ खासै छैन। श्रीमद्भागवत अमृतम यति हो यहाँ सन्धि विच्छेद, अरू चाहिँ शुद्ध नै शुद्ध शब्दहरू नै छ। अब यसको अन्वय चाहिँ एवं विनिमये जाते राज्ञा सुधा प्रपीयताम वयं सर्वे श्रीमद्भागवत अमृतम प्रपास्याम। यसको अर्थ के त भने एवं माने यस्तो प्रकारले, विनिमय साटासाट आदान प्रदान, विनिमय भनेको आदान प्रदान, दिनु र लिनुलाई विनिमय भन्ने, अदला बदली पनि भनिन्छ। यसरी साटासाट जाते, साटासाटको कुरा भएपछि राज्ञा राजा परीक्षितले अमृतको यहाँ स्पष्ट भनिदिए, राज्ञा सुधा प्रपीयताम, राजा परीक्षितजीले सुधा माने अमृतलाई पान गरून्, अमृत लाई पान गरून्, प्रपीयता माने पिउन्, र वयम माने हामी देवताहरू, वयम सर्वे माने हामी सबै देवताहरू, श्रीमद् भागवत अमृतम प्रपास्याम, हामी चाहिँ श्रीमद् भागवत रूपी अमृतलाई, अमृत रसलाई पान गर्नेछौँ। त यसको मतलब त्यहाँ अरू बसेकाहरूले चाहिँ पिउन नपाउने भए र उनीहरू चाहिँ स्वर्गमा जो बसेका छन् उनीहरूलाई मात्रै पिउनको लागि यिनीहरूले अदला बदली गर्ने कुराहरू गरे। एवं विनिमय जाते राज्ञा सुधा प्रपीयताम वयं सर्वे श्रीमद् भागवत अमृतम प्रभास्याम। यस प्रकार हामीहरू बीच अदला बदली भएपछि राजा परीक्षितले अमृतको पान गरून् र हामी सबैजना श्रीमद् भागवत रूपी परम अमृत रसको पान गर्नेछौँ। यसमा केही नबुझिने छ त? शब्द त्यस्तो त लागेन।
हजुरले भन्दा त बुझिएकै छ के गुरु हजुर।
यो बरु दुईटा श्लोक नै भए पनि आफूले चाहिँ अलिकति अभ्यास चाहिँ गर्नुपर्छ है, किनकि यी शब्दहरू दोहोरिन्छन् अनि दोहोरिसकेपछि अनि पछि गएर चाहिँ फेरि याद भएन भने समस्या पर्छ। अब जस्तो हजुरहरूलाई स्वाभाविक रूपले थाहा भयो होला, एवं माने यस्तो प्रकारले भन्ने यो ठ्याक्कै याद हुन्छ। विनिमय माने यो विनिमय फेरि पनि आउँछ, जाते पनि आउँछ, राज्ञ पनि आउँछ, सुधा पनि आउँछ, यो प्रपीयताम पनि भयो, वयम त अगाडि पनि आयो, वयम नुम सच्चिदानन्द रूपायमा वयम नुम आएको थियो, सर्वे आयो, सर्वे भवन्तु सुखिनमा सर्वे आउँछ, श्रीमद् भागवतामृतम भनेको श्रीमद् भागवत रूपी अमृत भन्ने बुझिहालिन्छ। प्रपास्यामा यो क्रियापद भयो।
वयम सर्वे अमृतम प्रपास्याम, वयम सर्वे कर्ता भयो, प्रपास्याम क्रिया भयो, अमृतम कर्म भयो। अनि अरू माथिको चाहिँ यो चाहिँ के भए यिनीहरू भनेदेखि चाहिँ यो चाहिँ त्यो प्रसङ्गलाई कर्ता कर्मलाई मिलाउने बिचका प्रसङ्गहरू यिनीहरू भए। ल मैले स्क्रिनसट गर्ने भए गर्नु हैन, म अब यो भनिरहँदिनँ, पढिसकेपछि एकछिन रोकिदिन्छु, हजुरहरूले आफै गर्नु होला है त। ल मैले अगाडि लगेँ। म भन्छु एकचोटि हजुरहरूले भन्नुहोला। क्व सुधा क्व कथा लोके,
क्व सुधा क्व कथा लोके,
क्व क्व कथा लोके,
क्व काचः क्व मणिर्महान्,
क्व काच क्व मणिर्महान्,
क्व काच क्व
ब्रह्मरातो विचार्यैवं,
ब्रह्मरातो विचार्यैवं,
ब्रह्मरातो
विचार्यैवं
विचार्यैवं
विचार्यैवं,
तदा देवान् जहासः।
तथा तदा देवान् जहासः।
तदा देवान्
अब यसरी भनिसकेपछि शुकदेव मुनिले अलिकति चिन्तन गर्नुभएछ। शुकदेव मुनिले अलिकति चिन्तन गर्नुभयो अनि चिन्तन गरेर चाहिँ चिन्तनमा चाहिँ के चिन्तन गर्नुभयो त भने लोके क्व काचः क्व महान मणिः क्व सुधा क्व कथा एवं विचार्य ब्रह्मरातः ह तदा देवान जहास। लोके माने संसारमा, क्व माने कहाँ, काँच माने सिसाको टुक्रा र क्व महान मणि कहाँ बहुमूल्य मणि। चम्किने बेलामा दुईटै घाम लागे बेलामा चम्किन्छ। कहाँ त संसारमा काँच सिसाको टुक्रा, कहाँ त महान मणि। त्यस्तै गरेर क्व सुधा क्व कथा, कहाँ त सुधा माने स्वर्गको अमृत र क्व कथा कहाँ भने जन्म मरणको चक्रव्यूहबाट छुटाउनेवाला भगवानको कथा। सुधा स्वर्गको अमृत पिए पनि पुण्य हुन्जेल स्वर्गमा बस्न पाइन्छ, त्यस पछाडि तल खसालिदिन्छन्। तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। यो भनिएको छ स्वर्गलोकमा भोग गरेर। यो मैले भनेको श्लोक दुर्गाजी गीताको हो कि अन्यत्रकै हो? हजुरलाई स्मरण छ?
हजुर, कुन चाहिँ हजुर?
तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, यो गीताको हो कि अन्यत्रकै हो?
यो गीताको जस्तो नि लाग्छ, सुनेको श्लोक जस्तो लाग्छ, फेमिलियरै जस्तो लाग्छ। यो श्लोक गीताको हो कि?
मलाई पनि ठ्याक्कै स्मरण भएन, गीताको हो कि जस्तो लागिरहेछ। तो यहाँ हजुर क्व सुधा क्व कथा, यहाँ चाहिँ तुलना गर्नुपर्ने भयो।
फेमिलियर श्लोक जस्तो लाग्यो।
माथिबाट हेर्दाखेरि लोके संसारमा देखिन्छ, व्यवहारमा देखिन्छ, क्व काच क्व महान मणि। काच माने सिसाको टुक्रा र मणि दुइटै चम्किन्छन् सूर्यको प्रकाशमा, तर काच काच नै हो, सिसा मणि भनेको मणि नै हो। त्यस्तै प्रकारले क्व सुधा कहाँ त जन्म मृत्युको चक्रमा पुर्याउने स्वर्गको अमृत, पुण्य हुन्जेल बस्न पाउने स्वर्गको अमृत, र कहाँ भने जन्म मरणको चक्रव्यूहबाट छुटाउनेवाला भगवानको कथा, मोक्ष शास्त्र श्रीमद् भागवतको कथा। त्यसकारणले यो अदला बदली हुने चिजै भएन। कमसेकम अदला बदली गर्दा पनि केही मात्रामा त मूल्य आउने होस् नि। काँच सिसाको टुक्रासँग कसैले मणि अदला बदली गर्न खोज्यो भने यो त बेवकुफ बनाउन खोजेको भनेर बुझिन्छ। त्यस्तै प्रकारले स्वर्गको अमृत, जन्म मरणदायी स्वर्गको अमृत र भगवानको कथालाई अदला बदली यो कुनै रूपले पनि समानान्तर भएन। 100 रुपियाँ मूल्यको सामानलाई 79 दियो, 95 दियो, 80 नै दियो भने पनि कमसेकम त्यति त मूल्याङ्कन गर्यो भनेर बुझिन्छ। तर यहाँ मूल्याङ्कन के भयो भने जसको कुनै काँचको टुक्राको कुनै मूल्य हुँदैन, हिराको टुक्राको त्यति नै टुक्राको लाखौँ रुपियाँ पर्न जान्छ। यो त 1 रुपियाँ बराबरको पनि यसले मूल्याङ्कन गरेन। त्यही हुनाले यस्तो एवं विचार्य माने, एवं माने यस प्रकारले, विचार्य माने विचार गरेर ब्रह्मरातः श्री शुकदेव मुनिले, ब्रह्मरात चाहिँ यो शुकदेव शब्दजीको नाम हो। ब्रह्म परमात्माद्वारा रक्षित, गर्भमा उहाँ भएको बेलामा चाहिँ परमात्माले नै रक्षा गर्नुभएको भन्ने हुनाले उहाँलाई ब्रह्मरात पनि भनिन्छ। ब्रह्मरात विचार्यैवं, ब्रह्मरात माने शुकदेव मुनिले, ह माने निश्चयले, निश्चयले नै भनेर यहाँ भनौँ। यो कुरा प्रसिद्ध छ कि भन्ने चाहिँ यो भित्री अर्थ भयो होइन। यो टाइप गर्दा कहिले काहीँ त्यस्तै हुँदो रहेछ। निश्चय रूपले नै त्यस समय, तदा माने त्यस समयमा देवताहरूको उपहास गर्नुभयो, हाँस्नुभयो। उहाँ मन्द मुस्कान उहाँले गर्नु, उनीहरूले त्यस्तो अदला बदलीको कुरा गर्दाखेरि देवताहरूको हाँसी उडाइदिनु भयो। कहाँ काँच र कहाँ मणिको तुलना चाहिँ स्वर्गको अमृतसँग गर्छौ तिमीहरू, यो त समान त हुनै सक्दैन भनेर उपहास गर्नुभयो। ल यो श्लोक यहाँहरूलाई मैले उ गरिदिएँ, स्क्रिनसट गर्ने भए ल गर्नुहोस् है त। कहाँ गयो? यहाँ भयो। ल अब मैले तल सारेँ। अब अर्को श्लोकमा जाउँ। अभक्तास्ताश्च विज्ञाय
अभक्तास्तांश्च
अभक्तांस्तांश्च विज्ञाय
न ददौ स कथामृतम्
न ददौ स
कथामृतम्।
श्रीमद्भागवती वार्ता
श्री
सुराणामपि दुर्लभा।
सुराणामपि
अभक्तान तान च, यो दुईटा तान छ, अभक्तान एउटा, तान च सन्धि भएपछि तास भयो। विज्ञाय न ददौ स कथामृतम। श्रीमद् भागवती वार्ता सुराणाम अपि दुर्लभा। यसको अर्थ के त भने स माने शुकदेव मुनिले स तान अभक्तान विज्ञाय कथा अमृतम न ददौ च श्रीमद् भागवती वार्ता सुराणाम अपि दुर्लभा। यसको अर्थ के त भनेदेखि शुकदेवजीले चाहिँ कथारूपी अमृत कसलाई दिने त भने जो भक्त छन् त्यसलाई दिने हो। अनि यिनीहरू देवताहरू त साटासाट गर्न व्यापार गर्न आएका जस्तो भयो। त्यही हुनाले शुकदेव स माने शुकदेव मुनिले तान माने ती देवताहरूलाई अभक्तान भक्तिभाव नभएका, भक्तिभाव रहित, विज्ञाय बुझेर थाहा पाएर, कथा माने कथारूपी अमृतम माने अमृतलाई न ददौ, यो चाहिँ न ददौ भनेर नै बुझ्नु होला। मैले यसलाई माथि नै राखिदिएँ। न ददौ दिनु भएन। च चाहिँ यो चका विभिन्न प्रकारका अर्थ हुन्छन्, त्यो हुनाले यहाँ चाहिँ जोड्नको लागि यो यस प्रकार भनेर पनि जोडिएको छ। यस प्रकार श्रीमद् भागवती वार्ता, श्रीमद् भागवती वार्ता माने कथा, श्रीमद् भागवतीको अर्थ हुन्छ श्रीमद् भागवत सम्बन्धी, वार्ता माने कथा, सुराणाम अपि दुर्लभा, देवताहरूको लागि पनि यो के भयो त भने दुर्लभ हुन गयो, दुर्लभ भयो। किन? उनीहरू अदला बदली गर्नेवाला भए, अदला बदली गर्ने भइसकेपछि उनीहरूले त्यो सुन्न पाएनन्। उनीहरूलाई अब अप्ठ्यारो भयो, साटासाट गर्छु भनिहाल्यौँ, अब सुन्न पनि अब त्यहाँ देवताहरू कहाँ मान्छेहरूको बिचमा बसेर कथा सुन्दाखेरि आफ्नो के अरे भन्छन् हैसियत तल झर्ने जस्तो भयो, उनीहरूको हृदयमा अहम भयो। त्यो अहम भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यसमा पनि शुकदेवजीले हँसी मजाक उडाइदिनु भयो। अनि यिनीहरू अभक्त छन् भन्ने थाहा पाएर देवताहरू त्यहाँ हुन्जेलसम्म उहाँले केही भन्दै भन्नु भएन। अनि त्यस पछाडि देवताहरू गए। यस प्रकारले श्रीमद् भागवतको कथा देवताहरूको लागि पनि दुर्लभ छ भन्ने प्रसिद्ध भयो। अब हामी अर्कोतिर जान्छौँ। 18औं श्लोकमा नबुझिएको छ भने भन्नु है, हजुरहरूलाई अप्ठ्यारो नमानिकन। यो सजिलो चाहिँ कुन बेला हुन्छ भने व्याकरण अलिअलि भयो भनेदेखि चाहिँ एकदम सजिलोसँग जान्छ। व्याकरण नहुँदाखेरि चाहिँ फेरि एक एकवटा शब्द याद गर्नुपर्ने हुन्छ। अब मैले भने है श्लोक, राज्ञो मोक्षं तथा वीक्ष्य।
राज्ञो मोक्षं तथा वीक्ष्य।
मोक्षं तथा वीक्ष्य।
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 यो छ भनेको च छ को छ होइन, यो क र मूर्धन्य सकार मिलेर क्ष बन्या हुन्छ।
क्ष।
वीक्ष्य भन्ने उच्चारण चाहिन्छ है।
वीक्ष्य।
नभए हामीले प्राय जसो चाहिँ च छ को छ र य मिलाउँदाखेरि क्ष हुन्छ। त्यो क्ष उच्चारण गर्दा दाँतमा ठोकिन्छ। यो उच्चारण गर्दा क जहाँबाट उच्चारण हुन्छ त्यही ठाउँबाट यो उच्चारण हुन्छ। राज्ञो मोक्षं तथा वीक्ष्य।
राज्ञो मोक्षं तथा वीक्ष्य।
राज्ञो मोक्षं तथा
वीक्ष्य।
पुरा धातापि विस्मितः।
पुरा धातापि विस्मितः।
पुरा धातापि विस्मितः।
सत्यलोके तुलां बद्ध्वा।
सत्यलोके तुलां बद्ध्वा।
सत्यलोके तुलां
बद्ध्वा।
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 तोलयत् साधनान्यजः।
तोलयत् साधनान्यजः।
ल यसको अर्थ सन्धि विच्छेदमा चाहिँ राज्ञो मोक्षम तथा वीक्ष्य पुरा धाता अपि विस्मितः सत्यलोके तुलाम बद्ध्वा अतोलयत् साधनानि अजः। यो तरिकाको यो अर्थ हुन्छ। यो तरिकाको पदविच्छेद भयो, सन्धि विच्छेद भयो। अब हामी अर्थतिर जान्छौँ। राज्ञः मोक्षं वीक्ष्य पुरा अज धाता अपि विस्मितः तथा सत्यलोके तुलाम बद्ध्वा साधनानि अतोलयत्। यहाँ दुईटा क्रियापद छ, एउटा विस्मित 8 नम्बरमा, एउटा 14 नम्बरमा अतोलयत भन्ने दुईटा। यो माथिको प्रसङ्गसँग कसरी जोड्नु पर्यो भनेदेखि देवताहरूको लागि त्यो दुर्लभ भयो भन्ने कुरा पुष्टि भयो। यहाँ कथा व्यास गुरुहरूले, हाम्रा गुरुहरूले सुनाउनुहुन्थ्यो। अनि देवताहरूले चाहिँ अब के गर्ने भन्ने छटपट भयो। अब हामीलाई दिँदा पनि दिनु भएन, सुनाउँदा पनि सुनाउनु भएन, अब यसलाई चाहिँ गएर ब्रह्माजी भाटा जानु पर्यो भनेर ब्रह्माजी भाटा यिनीहरू गए। यहाँ लेखिएको चाहिँ छैन, तर यहाँ चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। ब्रह्माजी भाटामा गए। अब ब्रह्माजी भाटामा गएर कुराकानी यसो लाउन त भन्दा भन्दै त्यहाँ एउटा विमान चाहिँ ब्रह्मलोकभन्दा माथि सर्र उडेर गयो। यो चाहिँ हामीले अध्ययन गर्नुपर्छ। अनि सर्र उडेर गयो, किनकि ब्रह्मलोकको समय र हाम्रो यो मर्त्यलोकको समयमा फरक पर्छ। सर्र उडेर गयो, ब्रह्माजी चकित हुनुभयो।
यो मेरो लोकभन्दा माथि त आजसम्म विमान गएकै छैन, अनि यो अकस्मात यो विमान चाहिँ कसरी गयो होला त भनेर उहाँ विस्मित हुनुभयो। विस्मित भएर चाहिँ सत्यलोकमा उहाँले एउटा तराजुमा साधनहरूलाई तौलिनुभयो भनेर यो श्लोकले भन्न खोजेको त्यही हो। त्यो हुनाले यो प्रसङ्ग भएपछि हजुरहरूलाई अर्थ सजिलो होला। राज्ञ मोक्षम वीक्ष्य, राजाले राजा परीक्षितको मोक्षलाई देखेर, पुरा माने पहिलेको समयमा प्राचीन कालमा अजह, अजह माने ब्रह्मा, अजन्मा ब्रह्मा, अजह धाता भने चाहिँ अजन्मा धाता माने ब्रह्मा। अजको अर्थ अजन्मा नै हुन्छ, अज माने भगवान पनि हुन्छ, अज माने ब्रह्मा पनि हुन्छ, अज माने लोक अर्थमा बोका पनि हुन्छ हैन, त्यसलाई अज पनि भनिन्छ, छागा पनि भनिन्छ, अनि भुटेको अन्नहरूलाई पनि अज भनिन्छ। अजको अर्थ सिधा कुरा हो, जो जन्मिँदैन अथवा जसको जन्म मृत्यु सिद्धियो त्यसलाई अज भनेर भनिन्छ। तो अज धाता माने अजन्मा ब्रह्माजी, अपि माने पनि, विस्मितः चकित हुनुभएछ, तथा र त्यसपछि उहाँले सत्यलोके ब्रह्मलोकमा तुलाम माने तराजु, बध्वा माने बाँधेर, साधनानी मोक्षका सम्पूर्ण साधनहरूलाई एकातिर र श्रीमद् भागवतलाई चाहिँ एकातिर राखेर तौलिनु भएको थियो। बुझियो?
हजुर।
दुईजनाले प्रश्न गर्दैनन् रे के? कसले कसले गर्दैन रे भन्दा एउटा कुरा, एउटा चाहिँ पुरै बुझेकोले प्रश्नै गर्दैन, एउटा बुझ्दै नबुझेकोले पनि प्रश्न गर्दैन।
स्थिति त्यस्तै छ। नबुझेको हामी चाहिँ नबुझेको दोस्रो क्याटेगोरीमा परिन्छ होला। म चाहिँ, हामी चाहिँ नभनौँ, म चाहिँ
होइन, ठिकै छ। त्यो हुनाले यदि आफूलाई बुझिएको छैन भने त्यो चाहिँ भन्नु, तर श्लोकहरू सजिलो भयो हुनाले त्यति कठिन नहोला। अब अर्को श्लोकमा जाउँ। लघुन्यन्यानि जातानि
लघुन्यन्यानि
गौरवेण इदं महत्।
गौरवेण
महत्
महत्
महत्।
त्यो खुट्टा काटिएको छ। वेद उच्चारण गर्दा मात्रै त भन्ने हुन्छ हैन। खुट्टा काटिएको छ भने यो चाहिँ इदम महत् सिद्ध, यो त भयो, त्योभन्दा पछाडि उच्चारण हुँदैन। तदा ऋषिगणा सर्वे
तदा
ऋषिगणा सर्वे
विस्मयं परमं ययु।
विस्मयं
परमं
यहाँ सन्धि विच्छेद गर्दा लघुनी अन्यानि यो सन्धि विच्छेद भयो। जातानि गौरवेण इदं महत् तदा ऋषिगणः सर्वे विस्मयं परमं ययु। यहाँ एउटा मात्रै छ, लघुनी अन्यानि जातानि, यति मात्रै हो है। अनि तदा अन्यानि लघुनी जातानि इदं गौरवेण महत् सर्वे ऋषिगणाः परमं विस्मयं ययु। तदा माने त्यो समयमा, तदा माने त्यो समयमा अन्यानि लघुनी जातानि अन्य जति पनि मोक्षदायक साधनहरू थिए ती सम्पूर्ण अन्यानि लघुनी जातानि माने अन्य जति, अन्यानीको तात्पर्य अन्य जति पनि मोक्षदायक साधनहरू थिए लघुनी जातानि ती सबै तराजुमा राख्दा हल्का हुन गए, हल्का पर्न गए, भइगए। तर इदम गौरवेण महत्, इदम माने यो भागवत शास्त्र गौरवेण माने भारी भएको कारणले गर्दा, गौरव गुरुताको जहाँ भाव हुन्छ त्यहाँ गौरव हुन्छ। तो गुरुताको भाव यसमा बढी भएको हुनाले, मोक्ष दिनमा गौरवता राख्ने हुनाले, गौरवको कारणले महत माने महान भयो, अर्थात् भारी भयो। अनि गौरवताको कारणले गर्दा यसलाई महान मानियो। अनि सर्वे ऋषिगणा परमं विस्मयं ययो, त्यो देखेर ऋषिगणहरू पनि परम विस्मय माने महान आश्चर्यमा पर्न गए। जब तराजुमा तौलियो, एकातिर मोक्षदायक अन्य साधनहरू, एउटा पल्लामा श्रीमद् भागवतलाई राखेर ऋषि महर्षिहरूको बीचमा, देवताहरू पनि बीचमा, उनीहरूले हेर्दा हेर्दै तौलिँदाखेरि श्रीमद् भागवत चाहिँ मोक्ष दिने मध्येमा अत्यन्त श्रेष्ठ र गौरव भएको कारणले गर्दा महान भनेर सबैले स्वीकार गरे। यो भारी ग्रन्थ रहेछ भनेर उहाँले के अरे विस्मयम भारी ग्रन्थ रहेछ भनेर बुझे। अनि ऋषिगणः परमं विस्मयं ययो, ऋषिहरूले चाहिँ त्यो कुरा देखेर महान आश्चर्यमा पर्न गए। अब हामीहरू यो दुई तीनवटा श्लोकहरू लिन्छौँ। आज यो शौनक उवाचसम्म लिन्छौँ। अब तीनटा श्लोकलाई हामीले लिएर कार्यक्रमलाई विसर्जन गर्छौँ। यहाँ 1 मिनट बाँकी रहेछ अरू। ल अब हामी अर्को श्लोकमा गयौँ है त। म भन्छु, हजुरले उच्चारण गर्नुहोला अनि म तुरन्त लिङ्क पठाइदिउँला। मेनिरे भगवद्रूपम
मेनिरे भगवद्रूपं
शास्त्रं भागवतं कलौ
शास्त्रं भागवतं कलौ
पठनात् श्रवणात् सद्यः
पठनात्
वैकुण्ठ फलदायकम्।
पठनात् सद्य,
पठनात् श्रवणात् सद्यः, त्यही होइन? ए सद्यो रहेछ, सद्यो, यो यहाँ गडबड भएछ। ल यो कट्यो है त। भागवत यसको सन्धि विच्छेदमा चाहिँ मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यः वैकुण्ठ फलदायकम। या सद्यः वैकुण्ठ फलदायकम यो हो। भागवतम शास्त्रम भगवत रूपम, भागवत शास्त्र चाहिँ भगवानको स्वरूप मेनिरे मान्नुभयो। कसले मान्नुभयो त भन्दा योभन्दा अगाडिको श्लोकमा ऋषिहरूले, ब्रह्माजीले, यी देवताहरू जो जो पनि थिए उनीहरू आश्चर्यचकित भएर के माने त भने भागवतम शास्त्रम भगवत रूपम मेनिरे, भगवानको रूप नै उहाँहरूले मान्नुभयो। कलौ कलियुगमा, भागवतमा हेर्दै जानु होला है त्यहाँ कहाँ कहाँ कुन कुन शब्द छ भनेर। कलौ माने कलियुगमा, पठनात् माने पाठ गर्नाले, श्रवणात् माने सुन्नाले, कथा सुन्नाले, सद्यः वैकुण्ठ फलदायकम, तुरुन्तै वैकुण्ठको फल प्रदान गर्दछ। यानि भागवतलाई हामीले श्रवण गर्दाखेरि तुरुन्तै वैकुण्ठको अनुभव हुन्छ। हिजो मैले जुन हिजो हो कि अस्ति वैकुण्ठको अर्थ गरेको थिएँ, जहाँ कुण्ठादेखि रहित, यानि भगवानको कथालाई श्रवण गरेपछि तुरुन्त नै कुण्ठादेखि रहित हुन्छ भनेर यसरी हामीले बुझ्नु पर्दछ। नभएदेखि त कथा सुन्ने बित्तिकै फेरि विमान आउँदै समात्दै लिएर जान थाल्यो भने कथै कसैले सुन्दैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ वैकुण्ठको अर्थ के त भने कुण्ठादेखि रहित परम पुरुषार्थ मोक्ष हो, त्यो वैकुण्ठ फल दिनेवाला हो भनेर हामीले बुझ्नु पर्दछ।
अनि त्यस पछाडि अब अर्को श्लोकमा जाउँ, म भन्छु है त। सप्ताहेन श्रुतं चैतत्
सप्ताहेन श्रुतं चैतत्
सर्वथा मुक्तिदायकम्
सर्वथा मुक्तिदायकम्
सर्वथा मुक्तिदायकम्।
सनकाद्यैः पुरा प्रोक्तम्
सनकाद्यैः प्रोक्तम्
सनकाद्यैः पुरा प्रोक्तम्
प्रोक्तम्
नारदाय दयापरै।
नारदाय दयापरै।
नारदाय दयापरैः।
यहाँ सन्धि विच्छेदमा सप्ताहेन श्रुतं च एतत् सर्वथा मुक्तिदायकं सनकाद्यैः पुरा प्रोक्तम नारदाय दयापरै। यसमा खासै अरू सन्धि छैनन्, त्यही चैतत् च एतत् सर्वथा यहाँ चाहिँ सन्धि छ। एतत् सप्ताहेन श्रुतं सर्वथा मुक्तिदायकं पुरा दयापरै सनकाद्यैः च नारदाय प्रोक्तम। यसको अर्थ के भने एतत् माने यो महापुराण, यो महापुराण सप्ताहेन श्रुतम, सप्ताहको विधिले श्रुतम माने सुन्दाखेरि सर्वथा मुक्तिदायकम, यानि यो मुक्ति त यसले दिन्छ, तर यसलाई कसरी सुन्ने भन्दै सप्ताहको विधिले श्रवण गर्दाखेरि चाहिँ सजिलैसँग मुक्ति, सर्वथा माने निस्सन्देह सबै प्रकारले, मुक्ति माने मोक्ष दिनेवाला मानिन्छ। पुरा माने प्राचीन समयमा सत्ययुगमा दयापरै सनकाद्यैः, दयापरायण करुणापरायण सनकादि मुनि कुमारहरूले, सनक सनन्दन सनातन सनत कुमारहरूले च माने यसलाई नारदाय प्रोक्तम, नारदजीलाई भन्नुभएको थियो। सप्ताहको विधिले सुन्यो भनेदेखि चाहिँ यसले सर्वथा नै मुक्ति प्रदान गर्दछ भनेर प्राचीन समयमा दयापरायण सनकादि ऋषिहरूले नारदजीलाई भन्नुभएको थियो भनेर यसको अर्थ यही नै हो है। अब हामी अर्को 22औं श्लोकमा जान्छौँ। यद्यपि ब्रह्म सम्बन्धात्,
यद्यपि ब्रह्म सम्बन्धा
यद्यपि ब्रह्म सम्बन्धात्
यद्यपि ब्रह्म सम्बन्धा
श्रुतमेतत् सुरर्षिणा
श्रुतमेतत् सुरर्षिणा
सप्ताह श्रवण विधि
सप्ताह श्रवण विधि
कुमारैस्तस्य भाषित।
कुमारैस्तस्य भाषितः।
यसको सन्धि विच्छेद चाहिँ यद्यपि ब्रह्म सम्बन्धात् श्रुत, यो सम्बन्धा अनि यहाँ च छ छ छ हैन, सम्बन्धात हो, अनि यतापट्टि श्रीको श्र, श्रुतम एतत् सुरर्षिणा सप्ताह श्रवण विधि कुमारैः तस्य भाषित, यो यसको सन्धि विच्छेद हो। अब यसको अन्वयमा हामी जाउँ। ब्रह्म सम्बन्धात् सुरर्षिणा यद्यपि एतत् श्रुतम तस्य सप्ताह श्रवण विधिः कुमारै भाषितः भनेर यसको अर्थ अन्वय भयो। यसको अर्थ के त भने ब्रह्म सम्बन्धात अर्थात् ब्रह्माजीसँग नारदजीको चाहिँ सम्बन्ध के त भने पिता पुत्रको सम्बन्ध हो। अर्थात् ब्रह्माजीसँग नारदजीले यो पुराण पहिले नै सुनिसक्नु भएको हो, तर सप्ताहको विधिपूर्वक चाहिँ सनत कुमारहरूसँग सुन्नु भएको हो र सनत कुमारहरूले भन्नुभएको हो भन्न खोजेको यो श्लोकको भाव हो। त ब्रह्म सम्बन्धात् सुरर्षिणा यद्यपि एतत् श्रुतम, ब्रह्माजीसँग उहाँको सम्बन्ध पिता पुत्रको भएको कारणले गर्दा सुरर्षिणा माने नारदजीले यद्यपि एतत् माने यो महापुराणलाई श्रुतम माने सुन्नु भएको हो। तस्य तर तस्य सप्ताह श्रवण विधि, तर त्यसको सप्ताह श्रवण विधि चाहिँ कुमारैः भाषितः, सनत कुमारहरूले नै बताउनु भएको हो भनेर यहाँ उहाँले यो सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भएको कुरा यो भयो। अब यहाँबाट चाहिँ प्रश्न के आउँछ भने चाहिँ शौनकजीले चाहिँ अब कसरी चाहिँ उहाँले सुन्नुभयो, कसरी भन्नुभयो, यो त अलिकति विश्वसनीय कुरा किन भएन भने नारदजी एक ठाउँमा बस्न सक्नुहुन्न, सनत कुमारहरूलाई त्यस्तो लोकमा प्रतिष्ठा धेरै चाहिएर कसैले हाम्रो कुरा सुनोस् भनेर उहाँहरूको मनमा लाग्दा पनि लाग्दैन। अनि यस्ता व्यक्तिहरूको संयोगले कसरी चाहिँ यो पुराणलाई अगाडि विधि सुन्न पाइयो, 7 दिनसम्म नारदजी कसरी बस्नुभयो भनेर अब शौनकजीले प्रश्न गर्नुहुन्छ। अब यो प्रश्नको अरू बाँकी प्रसङ्गहरू हामी अब भोलि नै यसलाई श्रवण गर्नेछौँ। यहाँहरूलाई अरू यो विषयमा सुरु सुरुमा हजुरहरूलाई अलिअलि अप्ठ्यारो त पक्कै लाग्यो होला, मलाई पनि त्यस्तै लाग्थ्यो सुरुमा, के भन्या हो के भन्या हो भन्ने चाहिँ मलाई पनि लाग्थ्यो। त्यो हुनाले यो अब सुन्दै जाउँ, पढ्दै जाउँ, ग्रन्थ पुरा पढिसकेपछि ग्रन्थ पनि सिद्ध हुन्छ र हामीले यही तरिकाले नै अब यसलाई अभ्यास गर्दै जानुपर्छ। हजुरहरूले श्लोकहरू जे जे उच्चारण गर्न जे जे पढ्नु भएको छ त्यो उच्चारण गरेर त्यो व्हाट्सएपको मेसेजमा, मेरो नम्बरको मेसेजमा पठाइदिनु भए पनि हुन्छ अथवा फेसबुकको मेसेन्जरमा पनि पठाइदिनु भए हुन्छ। ल, आजको कक्षालाई लगभग मैले चाहिँ अब यहीँ नै अन्त गरेँ। हजुरहरूको केही कुरा भएदेखि भन्नु।